Hi guys, welcome back to my channel once again. Real सुमीमा तपाईँहरूलाई स्वागत छ। Today's video is all about my hair. My hair. तपाईँहरूले टाइटल देखिहाल्नुभयो होला होइन कि hair routine, it's all about my hair routine. यो टप चाहिँ मैले सिनको, जो चाहिँ मैले लास्ट भिडियो मैले सायद अपलोड गरेँ होला या गरेको छुइनँ भने चाहिँ keep on watching, guys, my channel. तपाईँहरूले झट्टै मेरो भिडियो देख्नुहोला छ। यो I just want to share my true feelings, true हुन्छ नि, त्यो एकदमै ट्रु टपिकमा चाहिँ म आज बात गर्नेवाला छु, जो चाहिँ स्पेसली विमेनहरूलाई चाहिँ, केटीहरूलाई चाहिँ होइन, यो फेस गर्नै पर्छ। यो this is also a very हुन्छ नि हार्ट ब्रेकिङ थिङ्स। जस्तो कि हुन्छ नि, बोयफ्रेन्डहरूसित ब्रेकअप हुँदाखेरि कस्तो तपाईँलाई फिल हुन्छ, कपाल झर्दाखेरि पनि त्यस्तै फिल हुन्छ प्रायः मान्छेहरूलाई। तर जसले चाहिँ कपाललाई बेसी माया गर्छ तिनीहरूलाई चाहिँ। सो गाइस, म चाहिँ अहिले नानी उठेर चाहिँ, मेरो लिटल उठेर चाहिँ म अलिकति बाहिर गएको थिएँ उसलाई लिनु। सो ये अब चाहिँ will play. अन्त मेरो चाहिँ मैले के भन्दै थिएँ अरे, I will show you. Little, say hi, say hi, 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 bye. So guys, मैले चाहिँ के भन्दै थिएँ भन्दाखेरि चाहिँ, मेरो चाहिँ टपिक चाहिँ के हो आजको भिडियोको भन्दाखेरि चाहिँ, नानी भएपछि, बच्चा पैदा भएपछि होइन, when you get born, तपाईँको कपाल चाहिँ पुरा झर्न थाल्छ, पुरा भन्ने पुरा झर्न थाल्छ। प्रेग्नेन्सी थ्रु प्रेग्नेन्सीमा पनि तपाईँको चाहिँ कपाल झर्छै झर्छ होइन। कतिजनाको झर्छ, कतिजनाको झर्दैन। And let me tell you one thing, guys, यो मेरो कपाल तपाईँहरूले देख्दाखेरि मजाको देख्छ होइन, लामो देख्छ, राम्रो देख्छ, सिल्की होइन। यो चाहिँ मेरो बाई बर्थै हो सिल्की। अन्त यो चाहिँ किन के भन्छ, झर्दैन भनेर होइन, मेरो चाहिँ तेरो त कपाल झरेन होला। मेरो साथीहरूले पनि प्रायः क्वेसन गर्छ होइन, जहाँ भेट्दाखेरि पनि तेरो कपाल त झरेन होला, तेरो कपाल त झरेन होला, यस्तो हाम्रो कपाल त हेर्दा। तर guys, let me tell you true story, मेरो पनि कपाल झऱ्यो। कसको चाहिँ कपाल झर्दैन? अन्त कपाल झर्दाखेरि चाहिँ हुन्छ नि, कतिजना चाहिँ अब पुरा सिरियस हुन्छ होइन। म पनि पुरा सिरियस भएको थिएँ, मलाई पनि पुरा दुःख लागेको थियो। I am suppose to cut my hair. अन्त मैले कपाल काट्छु पनि भनेँ होइन, म एकदमै म सक्दिनँ, किन भन्दाखेरि पुरा कपाल झर्दैछ, so I have to cut my hair भनेर पनि मैले हस्बेन्डसित पनि कुरा गर्दाखेरि चाहिँ he said okay. किन भन्दाखेरि चाहिँ अब यति बेसी कपाल झर्दैछ, मैले त्यत्रो अब नानी भएपछि त अब you have no time नि, अब you can not do massage and all, अब त्यति बेसी केयरहरू गर्नु पनि सक्दैन। तर अनेस्टली भनौँ, एउटा त्यो हुन्छ नि हेयर ओइल, मेरो छोरा कपाललाई चाहिँ उयो के अरे न, एउटा तेल पाउँछ। तपाईँहरूलाई चाहिँ यो मैले फ्री एडभाइस दिँदैछु होइन, यसमा चाहिँ यो तपाईँहरूले ग्र्याब गरिहाल्नुहोस्। सरसो ओइल भन्छ, सरसो तेल, असली तेल, असली तेल जो चाहिँ हो मस्टर्ड ओइल, त्यहाँ चाहिँ असली तेल भनेर लेखेको हुन्छ डब्बामा। I will show you. त्यो हो, त्यो तेलले चाहिँ मैले मसाज गरेँ फिक्स्ड थ्रु। त्यो नानी जन्मेपछि चाहिँ जतिको त्यो हुन्छ नि, मेरो त्यो सुत्केरी पिरियड भन्छ नि, जहाँ नानी जन्मिने बित्तिकै जुन चाहिँ त्यो पिरियड हुन्छ, त्यो टाइममा चाहिँ मैले I did like मैले होइन, मेरो त्यो मलाई चाहिँ हो त्यो असली तेलले चाहिँ पुरा मालिसहरू गरिदिनु भएको थियो हेयरमा। सायद त्यसले गर्दाखेरि पनि होला त्यति बेसी इफेक्ट भएन। झर्नु त झऱ्यो मैले देख्दाखेरि चाहिँ, तर त्यति साह्रो चाहिँ अब त्यसले चाहिँ हुन्छ नि अलिकति रोक्नु चाहिँ रोक्यो। जुन प्रकारको त्यो ओइलिङ गर्नुको अगाडि चाहिँ जुन प्रकारको झर्थ्यो त्यो कपाल, त्योहरू चाहिँ सबै चाहिँ स्टप भयो। एन्ड वान मोर थिङ, असली तेल जुन चाहिँ मैले तपाईँहरूलाई भने त्यो तेल अन्त what little? कस्तो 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 कस्तो। अनि एउटा तेल पाउँछ, एउटा नरिवल तेल पनि पुरा राम्रो हो साथी। नरिवल तेलले पनि तपाईँहरू मसाज गर्नुहोस्। अन्त त्यो यसरी चाहिँ स्काल्पमा हुन्छ नि, I will show you, यो जस्ट नानी छ, हुँदैछ। यस्तो गरेर चाहिँ यो स्काल्पमा चाहिँ तपाईँहरूले चाहिँ यसरी फिङ्गर टिप्सले यसरी चाहिँ तपाईँहरूले मसाज गर्नुहोस् होइन, जसमा चाहिँ बिफोर you take बाथ। जस्तो म चाहिँ अहिले पनि गर्छु बेला बेलामा भन्दाखेरि चाहिँ जहिले जहिले मैले टाइम पाउँछु, I do that, किनभने हेयर चाहिँ it's very precious. मैले तपाईँहरूलाई भनिहालेँ होइन। यसले चाहिँ अब कति मान्छेहरूले चाहिँ कति खर्च गर्छ केटीहरूले, स्पेसली वुमेनहरूले चाहिँ कति they spend a lot of money for their hair. So guys, you just have to take care proper वेमा चाहिँ, you just take care. त्यसमा चाहिँ तपाईँको झर्नु चाहिँ स्टप हुँदैन टु बी अनेस्ट, तर कम्ती चाहिँ हुन्छ। तपाईँको कपाल पहिला यति बेसी झर्थ्यो भने चाहिँ तपाईँले केयर राम्ररी गर्नुभयो, त्यो मसाज ओइली मसाजहरू गर्नुभयो होइन, बिफोर 3 आवर्स, अब नुहाउनुको अगाडि 3 घन्टा अगाडि या 1 घन्टा टाइम छैन भने 1 घन्टै अगाडि पनि तपाईँले मसाज गर्नुभयो भने चाहिँ झर्नु चाहिँ कपाल चाहिँ धेरै नै कम्ती हुन्छ। सो गाइस, या अन्त अरू के गर्छु भन्दाखेरि चाहिँ स्याम्पू, राइट स्याम्पू पनि भेरी इम्पोर्टेन्ट होइन। तपाईँहरूले चाहिँ अब राइट स्याम्पू युज गर्नुहोस्। अब तपाईँलाई सुट गर्नु हुँदैन जुन चाहिँ स्याम्पूले तपाईँ युज गर्नुहोस्, त्यो सपोज सुट गर्दैन भने चाहिँ you have to stop then and there and go for another shampoo. तपाईँलाई चाहिँ अब यस्तो के भन्छ, गो फर अनदर स्याम्पू जसमा चाहिँ तपाईँको कपाललाई चाहिँ होइन इफेक्ट नहोस् भनेर। अन्त या गाइस, that's it होइन, किप डुइङ that. अन्त I will show you massage oil is hair oil असली लेखेको छ। यो असली तेलले चाहिँ मैले चाहिँ मेरो चाहिँ मसाज भएको हो होइन। यसले चाहिँ फुल बडी पनि मसाज गरेको मैले होइन, आफ्टर गिभिङ बर्थ, एन्ड हेयरलाई पनि यसले नै मसाज गरिदिएको। यसलाई चाहिँ अलिकति तातो पारेर मेथीमा मेथी लगाएर अलिकति तातो पारेर चाहिँ मलाई चाहिँ त्यसले चाहिँ मसाज गरिदिनु हुन्थ्यो मेरो घरमा। सो या गाइस, त्यसले त्यो गरेर चाहिँ होला मेरो कपाल चाहिँ राम्रैको राम्रै नै छ। झर्नु चाहिँ झर्छ तर त्यति बेसी चाहिँ झर्दैन जुन प्रकारको मान्छेहरूले जुन प्रकारको आफ्नो एक्सपिरियन्स मलाई सेयर गर्थ्यो होइन। अब तँ त प्रेग्नेन्ट भयो, तँलाई त अब तेरो त पुरा कपाल झर्छ, तेरो नानी भएपछि झन् बेसी झर्छ, सुत्केरीमा त झन् झर्छ, this and that. यो सबै चाहिँ मिथ रहेछ होइन। यो सबैमा चाहिँ त्यति साह्रो चाहिँ विश्वास नगर्नुहोस् तपाईँहरू। अलिकति आफ्नो हुन्छ, झर्छ आफ्टर गिभिङ बर्थ, तर त्यति डरलाग्दो झर्दैन जसमा चाहिँ तपाईँहरू मेन्टली हुन्छ नि त्यो उयो टेन्स्ड हुन्छ नि, अब ल्या अब मेरो प्रेग्नेन्ट कपाल झर्छ भनेर कतिजना त अब पुरा टेन्सन हुन्छ, तर त्यति साह्रो टेन्सन लिनु जरुरी छैन। सो गाइस, अलिकति राम्ररी केयर गर्नुहोस् आफ्नो हेयरलाई। यो चाहिँ ब्युटिफुल, यो चाहिँ this is the most important part हाम्रो बडीको होइन। सो तपाईँहरूलाई त्यही लागि चाहिँ म भन्छु कि जस्ट राम्ररी याद गर्नुहोस्, अन्त मसाजहरू गर्नुहोस् होइन, त्यति साह्रो झर्दैन। एन्ड मेरो नानी अहिले 9 मन्थ्सको भयो, तर पनि मेरो कपालमा चाहिँ त्यति उयो प्रब्लम चाहिँ भएको छैन। So yeah guys, thank you for watching and I'll keep you update my skin care routine and all. अरूहरू पनि म कतिवटा तपाईँहरूलाई म सेयर गर्छु, बट अहिले चाहिँ मेरो नानी उठेर चाहिँ अहिले म अब सक्दिनँ भिडियो बनाउनु। सो गाइज, आजलाई यति नै। Thank you for watching and hope you all enjoy watching this. So keep support my channel, subscribe to my channel. Stay happy, stay beautiful, stay gorgeous, and yeah, the most important thing is stay healthy. Bye bye. Love you all.